जिल्ला प्रहरी कार्यालय चितवनले सुकमाया देवी तामाङको हत्या गरी गरगहना र धनमाल लुटपाट गर्ने 5 जनालाई पक्राउ गरेको छ। रत्ननगर नगरपालिका 4 की 63 वर्षीया सुकमाया देवी तामाङ गएको पुस 26 गते आफ्नै घरको कोठामा हात, खुट्टा र मुखमा कपडाले बाँधिएको अवस्थामा मृत फेला परेकी थिइन्। चितवन प्रहरीले आज पत्रकार सम्मेलन गर्दै सुकमाया तामाङको हत्या गरी गरगहना र धनमाल लुटपाट गर्ने 5 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो।
र त्यो भाडामा बसेर पछि त्यहाँबाट अन्त्य सरेर जानुभएको रहेछ। र त्यो विषयले अलिकति घटनाको र विशेष गरेर जो मृत्यु हुनुभएको छ सुकमाया तामाङ, उहाँको बारेमा अलिक बढी नलेज चाहिँ उहाँलाई थियो र त्यही आधारमा यो घटना चाहिँ बिस्तारै उहाँले अरूलाई सेयर गर्नुभयो अनि योजना बनाए र यो आपराधिक गिरोह देखिन्छ। यो जुन अहिले हेर्दै जाँदा जुन जुन मान्छेहरू अहिले संलग्न देखिन्छ, तिनीहरू विशुद्ध आपराधिक मानसिकताबाट लागेर यो घटना घटाएको देखिन्छ। किनभने योजनाबद्ध घटना के हुन्छ भन्दाखेरि अपराध हुन दुईटा चिज चाहिन्छ, एउटा मनसाय र एउटा कार्य भन्ने हुन्छ। यसमा मनसाय नै देखिन्छ, कार्य पनि भएको छ। यो सबै मान्छे मनसाय र कार्यबाट प्रेरित छ। यिनीहरू आफैले, यिनीहरू सबै एक आपसमा चिनजानका मान्छे भए, एउटा अर्कोसँग घटना भइसकेपछि होइन, घटनामा यी सबै घटनास्थल उपस्थित छन्।
घटना हुँदाखेरि होइन, मैले भन्नु
त्यो जुन अघि गाडी लिएर आयो भन्नुभएको थियो नि सर, अनि 2 दिन अगाडि पनि त्यो रेकी गरिरहेको थियो भनेर जुन हजुरले भन्नुभएको छ नि, बाइक, त्यो कुरा अलिकति जानकारी दिनु न। त्यो कसरी?
बाइक लिएर अहिले हामीलाई उनीहरूले प्रारम्भिक भनाइअनुसार चाहिँ त्यसको 2 दिन अगाडि पनि एटेम्प्ट गर्न खोजिसकेपछि उनीहरूले चाहिँ बाहिरबाट ढोका लगाएको देखेपछि उनीहरू त्यहाँबाट फर्केर गएका छन्। 23 गतिको दिन उनीहरूले एकपटक एटेम्प्ट गरेको देखिन्छ उनीहरूकै अहिले प्रारम्भिकमा। अनि त्यसपछि बाहिरबाट ढोका लगाएको देखेपछि उनीहरू फर्केर गए र पछि फेरि पुनः 25 गते चाहिँ त्यो त्यहाँ सबै चिज छ, उहाँ त्यहीँभित्रै हुनुहुन्छ भन्ने कुराको इन्फर्मेसन भएपछि यी मान्छेहरू गएर एटेम्प्ट गरेर यो हत्या चाहिँ गरेको।
पक्राउ पर्नेमा बारा जितपुर सिमरा उपमहानगरपालिका 22 स्थायी घर भई हाल जिल्ला चितवन रत्ननगर 10 बस्ने 46को मोटे र विजय भन्ने शुक्रबहादुर भोलन, जितपुर सिमरा 22 चकरी घर भई हाल ललितपुर महानगरपालिका 10 च्यासल बस्ने वर्ष 42को सुरेमान वाइबा, धादिङ थाक्रे गाउँपालिका 5 बस्ने वर्ष 32को बुद्धिमान लामा, स्याङ्जा बिरुवा गाउँपालिका 8 पेल्का स्थायी घर भई हाल रत्ननगर 4 सिनेमा रोड बस्ने वर्ष 31को मिलन भन्ने कौ बहादुर गुरुङ र मकवानपुर थाहा नगरपालिका 12 घर भई हाल काठमाडौँ थानकोट बस्ने वर्ष 47को हिरा बहादुर साङतान रहेका छन्। तामाङलाई निजहरूको आपराधिक समूहले नियोजित तवरले नाक, मुख, हात र खुट्टा बाँधेर हत्या गरी धनमाल डाँका गरी लगेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख गोविन्द पुरीले जानकारी दिए। प्रहरीले घटनाको अनुसन्धानका क्रममा ना 25 प 6965 नम्बरको पल्सर मोटरसाइकल र बागमती प्रदेश 01002 ज 7985 नम्बरको ट्याक्सी बरामद गरेको उनले बताएका छन्।